नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा पनि मैले सपनासँग सम्बन्धित जोडिएर सपनामा यदि कुकुर देखियो भने, कुकुरले टोक्यो भने, कुकुरले आक्रमण गरेको देखियो भने या कुकुर हामीले विशेष गरेर सपनामा देखियो भने मैले विशेष गरेर आज सपनासँगै सम्बन्धित जोडिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दछु म। र यदि कुनै व्यक्तिले सपनामा यदि कुकुर देख्नुभयो भने कुकुर देख्नुको अर्थ के हो, यो राम्रो संकेत हो या नराम्रो संकेत हो, यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। सबैको जय होस्, उन्नति होस् र प्रगति होस्। आज हामीले सपनामा कुकुरले टोक्यो भने यो एकदमै नराम्रो अशुभ संकेत हो। भविष्यमा ठुला ठुला चोटपटक, रोग, बिमार, भयहरू बढ्न सक्छन् र यस्तो सपना देख्ने मानिसले तत्काल कुनै नकारात्मक सोच हुन सक्छ या नकारात्मक चिजको वृद्धि हुन सक्छ, भूत प्रेत बाधाहरू हुन सक्छन्, त्यसको अर्थ खराब हुन्छ। त्यसकारणले सपनामा कुकुरले टोक्नु भनेको एकदमै मृत्युतुल्य कष्ट भोग गर्नुपर्छ। प्रत्येक मानिसले सजग रहनुपर्छ। सपनामा मनोविज्ञान अनुसार पनि सपनाले कुकुरले टोक्नु भनेको यो एकदमै गहिराइमा गएर बुझ्ने संकेत हो। त्यसले नराम्रो संकेत दिने गर्छ, विश्वासघातको संकेत हुन गर्छ। तपाईँलाई साथीहरूले धोका दिन सक्छन्, आफन्तहरूले धोका दिन सक्छन्। सपनामा कुकुरले टोकेको देख्नुभयो भने व्यक्तिगत जीवन परेशानी, जीवनबाट कतैबाट विश्वासघात हुन सक्छ। यसकारणले गर्दाखेरि तपाईँको प्रेमिकाले धोका दिन सक्छन्, साथीहरूले धोका दिन सक्छन्, अन्य व्यक्तिहरूले धोका दिन सक्छन्। त्यसकारणले कुनै पनि यसलाई नराम्रो संकेत मान्ने गरिन्छ, यसलाई राम्रो संकेत मान्ने गरिँदैन। सपनामा यदि कुकुरले टोक्यो भने ठुलो विश्वासघातको संकेत हो। त्यसकारणले यदि कसैलाई सपनामा कुकुरले टोकेको छ भने तपाईँलाई पेसागत जीवनमा धोका हुन सक्छ, व्यापारमा धोका हुन सक्छ, प्रेम प्रेमिकासँग धोका हुन सक्छ, पत्नी र श्रीमानमा धोका हुन सक्छ। कुकुरलाई सामान्यतः निष्ठाको प्रतीक मान्ने गरिन्छ। जब यदि कसैलाई कुकुरले सपनामा टोकेको देख्नुभयो भने विश्वास, व्यक्तिबाट धोका र ठुलो चोटपटक, एक्सिडेन्ट, दुर्घटना हुन सक्छन्। सजग रहनुपर्छ। वरपरका मानिसहरूसँग पनि समाधान रहनुपर्छ। शत्रुले आक्रमण गर्न सक्छन् भन्ने संकेत हो। र आफैमा डर समावेश हुन सक्छ, त्रास हुन सक्छ। सपनामा यदि कुकुरले टोकेको देखियो भने अवचेतन मनमा रहेका डरहरू पनि उत्पन्न हुन सक्छन्। सपनामा तपाईँको भित्रको कुरा, पुरानो डर पीडाले तपाईँलाई एकदमै अप्ठ्यारो पारिरहेको छ भन्ने सङ्केत हुन सक्छ। समाधान खोजिरहनु भएको छ भन्ने सङ्केत हो। आफ्ना डरहरूमा सजग रहनुपर्छ। सपनामा कुकुरले टोकेको एकदमै नराम्रो मानिन्छ। हर समयमा समाधान रहनुपर्छ, यसको स्वस्ति शान्ति गराउनुपर्छ भनेर पनि शास्त्र सपना शास्त्रले बताएको छ। यदि सपनामा कसैलाई कुकुरले टोक्यो भने सपना शास्त्र अनुसार समाधान रहनुपर्छ। सपनामा कुकुरले टोक्नु भनेको तनावको संकेत हो, चोटपटकको संकेत हो, ठुलै रोगको संकेत हो र नजिकका साथीबाट, सहकर्मीबाट असमझदारी, लडाइँ झगडा र धोकाको संकेत हो। त्यसकारणले यस्तो सपना देख्नुभयो भने तपाईँलाई अत्याधिक समाधान रहनुपर्छ भनेर बताइएको छ। सपनामा सुरक्षाप्रति ध्यान दिनुपर्छ। तपाईँ असुरक्षितको घेरामा हुनुहुन्छ भन्ने संकेत हो। यदि सपनामा कुकुरले टोक्यो भने तपाईँलाई असुरक्षितको विशेष गरेर प्रतीक हुन सक्छ। तपाईँलाई कसैले आक्रमण गर्दैछ भन्ने सोच्नुपर्छ। कुकुरले टोक्नु भनेको सामान्यतः कुनै बाहिरी आक्रमण, हानिको प्रतीकको पनि संकेत हो। त्यसैले यदि सपनामा कसैलाई कुकुरले टोकेको छ भनेदेखि शारीरिक र भावनात्मक रूपमा तपाईँ सजग रहनुपर्छ। अनि यदि सपनामा कसैले कुकुरले टोक्यो भने भूत, प्रेत, पिचास या अन्य कसैले बिगार गरेको पनि हुन सक्छ। कुकुरले सपनामा टोकेको देख्नुभयो भने नयाँ जीवनको परिवर्तनमा बाधाहरू, अवरोधहरू आउन सक्छन्। पुरानो सम्बन्धलाई समाप्त गर्न सक्ने र टुट्न सक्ने सम्भावना हुन्छ। त्यसकारणले सकारात्मक परिवर्तनको संकेतलाई लिएर जोगिनुपर्छ। व्यक्तिगत जीवन विकासमा ध्यान दिनुपर्छ, निरन्तर कर्म गर्नुपर्छ। यदि सपनामा कुकुरले टोकेको देखियो भने विभिन्न समस्या, विश्वासघात, डर, त्रास, असुरक्षितको भावना, व्यक्तिगत जीवनमा अप्ठ्यारो, भावनात्मक रूपमा नेगेटिभ एनर्जीहरू, शक्ति वृद्धि हुने गर्दछन् भनेर देखिने गर्छ। यस्तो सपना देख्नुभयो भने एकदमै नराम्रो संकेत हो र यस्तो सपना देखियो भने स्वस्ति शान्तिहरू अवश्य गराउनुपर्छ, नत्र कई प्रकारको बाधाहरू, समस्याहरू निर्माण हुन सक्छन्। सपना शास्त्र अनुसार यदि सपनामा तपाईँले कुत्तालाई एक वफादारी जनावर मान्ने गरिन्छ, यसको प्रतीक मान्ने गरिन्छ, आफ्नो मालिकको पूर्ण रूपमा यसले समर्पित हुने गर्छ। हमेसा यसले सुख र दुःखको एहसासलाई सम्झने गर्दछ। त्यसकारणले कुकुर अलग अलग स्थानमा, अवस्थामा देखिने अलग अलग सपनाका अर्थहरू थुप्रै रहेका छन्। त्यसकारणले यदि सपनामा कुकुर रुँदै गरेको देखियो भने यसको मतलब तपाईँलाई कुनै नराम्रो समाचार तपाईँले प्राप्त गर्दै हुनुहुन्छ।
एकदम नराम्रो संकेत हो भन्ने हुनसक्छ। दोस्रो नम्बरमा यदि सपनामा तपाईले कुकुर सामान्य अवस्थामा केही चलिरहेको छ भने त्यसको अर्थ हो तपाईलाई कुनै पुराना मित्रबाट अचानक मुलाकात हुँदैछ भन्ने संकेत हो। र यसको अलावा त्यो पनि संकेत हुन सक्छ कि तपाईलाई कुनै चिजको तलास गर्दै हुनुहुन्छ, खोज गर्दै हुनुहुन्छ भन्ने संकेत हो। र यसै गरी तपाईको लागि यदि सपनामा एकसाथ कुकुरहरू देखिए भने पारिवारिक क्षेत्रमा, पारिवारिक जीवनमा, पारिवारिक सदस्यमा केही खराब रिलेसन चलिरहेको छ या अलिकति सजग रहनुपर्छ भन्ने संकेत हो। सपना शास्त्र अनुसार यदि सपनामा कुकुर रिसाएको देख्नुभयो भने यसको अर्थ तपाईँ कोही व्यक्तिसँग विश्वास गर्दै हुनुहुन्छ तर उसले धोका दिँदैछ भन्ने संकेत हो। एकदमै नराम्रो संकेत मान्ने गरिन्छ। तपाईलाई वाद विवाद उत्पन्न हुन सक्छ र तपाईको लागि एकदमै गुप्त शत्रुहरूले अट्याक गर्न सक्छन् या आक्रमण गर्न सक्छन् भन्ने संकेत हो सपनामा यदि कुकुर डराएको देखियो भने। अनि सपनामा कुकुरसँग लड्दै गरेको देख्नुभयो भने यो महा अशुभ र भयङ्कर अशुभ संकेत हो। यसको अर्थ कुनै विरोधीहरू या समस्यासँग जुझ्नुपर्छ, तपाईको काममा या अन्य विरोधीहरूसँग सजग रहनुपर्छ भन्ने संकेत हो, तर तपाईको मेहनत गर्नुपर्छ भन्ने संकेत हो। सपनामा यदि पागल कुकुर देख्नुभयो भने यसलाई शुभ मानिँदैन। यो महत्त्वपूर्ण काममा अत्याधिक मेहनत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ र सफलता मिल्दैन। विद्यार्थीहरूका लागि पनि त्यस्तो सपना देख्नुभयो भने पढाइमा सफलता मिल्दैन भन्ने संकेत हो। प्रतियोगिता परीक्षामा पनि सफलता र एकाग्रताबाट पढ्ने आवश्यकता हुन्छ। यदि सपनामा तपाईले कुकुरलाई बिरालोसँग देख्नुभयो भने एकदम निरसताको संकेत, एकदम भूत प्रेतको संकेतहरू तपाईको जीवनमा हुन सक्छ। यदि सपनामा तपाईले प्रेम मामिलामा निरसताको भाव उत्पन्न हुन सक्छ, बाधा हुन सक्छन्, ब्रेकअप हुन सक्छ। यदि कुकुरले काटेको देख्नुभयो भने यो शुभ अशुभ संकेत हो। अवश्य पनि तपाईको लागि ठुलो समस्याहरू आउन सक्छन् र नराम्रो संकेत हुन सक्छ भनेर देखिने गर्छ। सपना शास्त्र अनुसार यदि सपनामा कुकुरले तपाईलाई चाट्दै गरेको देखियो भने यो शुभ संकेत हो र जरुरतमन्द व्यक्तिहरूलाई सहायता गर्ने अवसरहरू प्राप्ति हुन्छ र प्रियजनसँगको मद्दत प्राप्ति हुन सक्छ र नयाँ जीवनको सुरुवात हुन सक्छ भनेर पनि सपना शास्त्रले बताएको छ। सपनामा यसरी हामीले कुकुर देख्दै गर्दाखेरि कुकुर देख्नु कै कारणले देखिने गर्छन्। कुकुरलाई वफादार जानवरको साथसाथै सकारात्मक शुभ संकेत पनि दिने गर्दछ भनेर यदि कुकुर भुकेको आवाज सुन्नुभयो भने यो शुभ मानिन्छ सपनामा। यदि कुनै व्यक्तिले सपनामा कुकुरले चाटेको देख्यो भने त्यो पनि शुभ हो र परिचित व्यक्तिबाट सहयोग या चिन्जानको व्यक्तिबाट सहयोग हुने संकेत। यदि सपनामा तपाईले कुकुर पालेको देख्नुभयो भने परिवारमा सङ्कटको बारेमा जानकारी दिन्छ है। यदि परिवारमा तपाईले कसैले कुकुर पालेको सपना देख्नुभयो भने परिवारमा सजग रहनुहोला, सङ्कट आउनेवाला छ, परिवारमा केही अप्ठ्यारो हुनेवाला छ भनेर देखिएको सपना हो। यदि सपनामा तपाईले कुकुरलाई तपाईले लखटिराख्नु भएको छ भनेदेखि यो केही सुधारको संकेत पनि हो भनेर भनेको छ। कुकुरले टोक्यो भने यो एकदमै नराम्रो हो। शत्रुबाट हानि, निरन्तर समस्याहरू, कठिन परिस्थितिको संकेत मान्ने गर्छ र यदि तपाईले कुकुरलाई चाहिँ खुसी मोडमा, एकदम प्रसन्न मोडमा देख्नुभयो भने तपाईको पुरानो साथीसँग भेटघाट हुन सक्ने या जस चिजको प्रेम साथी खोजीमा हुनुहुन्छ त्यो चाहिँ तपाईलाई एकदमै राम्रो शुभ फल प्राप्त हुनेवाला छ भन्ने संकेत हो। यदि सपनामा धेरै कुकुरहरूसँग खेलेको या देख्नुभयो भने पारिवारिक जीवनमा एकात्ताको संकेत हो र यसले विशेष गरेर सम्बन्धमा दूरी आएको छ भन्ने संकेतलाई त्यसलाई प्रभावित नगरिकन त्यसलाई चाहिँ समेट्ने कोसिस गर्नुपर्छ। यदि सपनामा कुकुरहरू झगडा गरेर भागिरहेको गरिरहेको देख्नुभयो भने एकदमै नराम्रो संकेत, अशुभ संकेत हो। सपनामा कुकुर रोइरहेको देखियो भने अशुभ संकेत हो र साथीहरूबाट छुट्टिनुपर्छ र नराम्रो घटना हो। यदि कुकुर रिसाएको छ भने पनि तपाईको नजिकको व्यक्तिसँग तपाईको शत्रुता हुन सक्छ, वाद विवाद हुन सक्छ। सपनामा पागल कुकुर देख्नुभयो भने असफलता। यदि सपनामा कुकुर र बिरालो देख्नुभयो भने यो एकदमै नराम्रो आक्रमण, मानिसहरू विभिन्न मानिससँग लडाइँ, झगडा, वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यस्तो सपना देख्नु खासै शुभ मानिँदैन भनेर सपना शास्त्र अनुसार बताइएको छ। यस्तो सपना देख्नु खासै राम्रो मानिँदैन र यसै कारणले गर्दाखेरि हामीले कई प्रकारले धेरै प्रकारका कुकुरहरू देख्ने गर्छौँ र यसमा कुकुरहरू सँगसँगै धेरै कुकुरहरू देख्नु भनेको नराम्रो। र अर्को कुरामा चाहिँ हामीले अझै म तपाईलाई केही जानकारी दिन्छु। यदि सपनामा कुनै पनि व्यक्तिले कालो कुकुरले तपाईलाई लखेटेको देखियो भने यसको अर्थ साथीहरूबाट समस्या पर्न सक्छ, धोका हुन सक्छ, नराम्रा विचार र नराम्रा भावना निरन्तरले सताइरहेको हुन सक्छ। तपाईलाई विगतमा नराम्रा काम गर्नुभएको हुन सक्छ र अझै पनि तपाईलाई चाहिँ दुःख दिइरहेको छ भन्ने संकेत हुन सक्छ। भविष्यमा सुख आएको छैन, दुःखै छ भनेर हुन सक्छ। त्यसपछि चाहिँ तपाईको लागि यदि सपनामा व्यक्तिले भोगिरहेको सपना जस्तै विश्वासघात हुन प्रतीकको संकेत हो। यदि समस्याबाट छुटकारा पाउन खोज्दै हुनुहुन्छ भने समस्याबाट छुटकारा पाउन तपाईको लागि यदि कुकुर प्रसन्न रूपमा रह्यो भने पाउन सक्नुहुन्छ भन्ने संकेत हो। र जीवनमा विभिन्न आत्मविश्वास, विवेकता आदिमा पनि तपाईको विशेष गरेर प्रभाव रहने गर्छ। सपना अनुसार यदि कुकुरलाई हामीले देखियो भने कुकुरले मान्छेको कुकुरको एकदमै ठुलो ग्रुप देखियो भने शुभ मानिँदैन, एकदमै नराम्रो मानिन्छ। कुकुरसँग डराएको देखियो भने एकदमै अशुभ मानिन्छ, त्यसलाई पनि त्यति राम्रो मानिँदैन, एकदम अशुभको संकेत हो र यसले पनि शुभ फल दिँदैन भन्ने संकेत हो। र कुकुर देखिनेका कारणहरू धेरै छन् र धेरै कारणले कुकुर देखिने गर्छ। जसै गरी कसैलाई नेगेटिभ एनर्जी, भूत प्रेत, बाधा, अप्ठ्यारा परिस्थितिको पनि सामना गर्नुपर्छ। र सपनामा कुकुरलाई यदि तपाईलाई कुकुरले झम्टिरहेको देखियो भने पनि त्यो अशुभ संकेत हो भनेर शास्त्रमा बताइएको छ। यो कुकुरसँग सम्बन्धित सपना थियो। राधेश्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला अनि आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनु होला। म फेरि यस्तै प्रकारका अन्य भिडियोहरू लिएर
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।